हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, 5000 mAh को ब्याट्री, ट्रिपल रियर क्यामेरा, साथमा अल्ट्रा गेमिङ मोड भएको मोबाइल चाहिँ नेपालमा लन्च हुने तयारी गरिरहेको छ। साथीहरू, मैले कुरा गरेको भिभो Y15 को। भिभो Y15 छिटै नै नेपालमा लन्च हुने तयारी गरिरहेको छ भनेपछि आज हामी यसको कन्फिगरेसन र यसको मूल्य नेपालमा के कति पर्छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, भिभो कम्पनीको आफ्नो भिभो Y15 चाहिँ छिटै नै नेपालमा आउने तयारी गरिरहेको छ। यसको चाहिँ स्पेसल हामीले हेर्ने हो भने चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ र उनीहरूले चाहिँ यो भनेका छन् कि यसमा चाहिँ उनीहरूको चाहिँ अल्ट्रा गेमिङ बुस्ट मोड छ, जसले गर्दाखेरि हाम्रो गेमहरू चाहिँ एकदमै राम्रो चल्नेछ। साथमा साथीहरू, यो मोबाइलमा चाहिँ हामीले चाहिँ ट्रिपल रियर क्यामेरालाई पनि देख्न सक्नेछौँ। भिभो Y15 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ 6.35 इन्चको IPS plus LCD display रहेको छ र कम्पनीले चाहिँ यसलाई चाहिँ फुल भ्यू डिस्प्लेको नाम दिएको छ। हामीले चाहिँ यिनीहरूको डिस्प्लेमा पनि वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। सो यो चाहिँ एउटा वाटर ड्रप नोच हो, जसमा चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 19.3:19 को एस्पेक्ट रेसियो रहेको छ। मिडियाटेकको हिलियो P22 को प्रोसेसरको साथमा हामीले चाहिँ 4 GB RAM र 64 GB को रोम चाहिँ यो मोबाइलमा देख्न सक्नेछौँ। भिभो Y15 को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन पछाडिपट्टि चाहिँ हामीले तिनवटा क्यामेरा देख्न सक्नेछौँ। यिनीहरूको मेन क्यामेरा छ त्यो चाहिँ 13 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। यसै गरी यदि हामीले चाहिँ सेकेन्डरी क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर f2.2 रहेको छ। यसै गरी साथी जुन चाहिँ थर्ड क्यामेरा छ त्यो चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। यदि हामीले यसको सेल्फीको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ 16 मेगा पिक्सलको सेल्फीलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 रहेको छ र यिनीहरूको हरेक क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीहरूलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। भिभो Y15 को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ। र साथीहरू, कम्पनीले यसको चार्जरको बारेमा कुनै पनि इन्फर्मेसनहरूलाई चाहिँ आउट गरेको छैन। र साथीहरू, यसमा चाहिँ हामीले चाहिँ USB type C नभइकन माइक्रो USB लाई चाहिँ हामीले देख्न सक्नेछौँ, जुन चाहिँ अलि मलाई हल्का कस्तो कस्तो लाग्यो, किनभने चाहिँ अहिले चाहिँ विभिन्न मोबाइलहरूमा चाहिँ USB type C आइरहेको छ भनेपछि अहिले यसमा चाहिँ नर्मल चाहिँ माइक्रो USB port नै दिएको छ। र खुसीको कुरा के छ भने साथीहरू, यसमा चाहिँ हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याक चाहिँ देख्न सक्नेछ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो, भिभोको चाहिँ आफ्नै अपरेटिङ सिस्टम रहेको छ बेस्ड अन एन्ड्रोइड, जुनलाई चाहिँ हामीले चाहिँ फन टच अपरेटिङ सिस्टम भनिन्छ। फन टच अपरेटिङ 9.0 चाहिँ हामीले यसमा देख्न सक्नेछौँ भने जुन चाहिँ एन्ड्रोइड 9 मा चाहिँ बेस रहेको छ। र साथीहरू, यसमा चाहिँ हामीले फिङ्गरप्रिन्ट देख्न सक्नेछौँ, अल्ट्रा गेमिङ मोडलाई देख्न सक्नेछौँ, AI technology यसमा रहेको छ। यसको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ, फिङ्गरप्रिन्ट यसमा रहेको छ भनेपछि ओभरअल यो मोबाइल चाहिँ हेर्दाखेरि एकदमै राम्रो छ। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्यौँ भने यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ 180 युरोमा चाहिँ उनीहरूले चाहिँ लिएका छन् भनेपछि यदि हामीले चाहिँ प्लस माइनस गर्ने हो भने नेपालमा चाहिँ 25 देखि 26 हजारको बिचमा चाहिँ लन्च गर्यो भने चाहिँ यो मोबाइल चाहिँ नेपालको लागि पनि एउटा राम्रो मोबाइल हुने सम्भावना रहेको छ। र साथीहरू, यदि तपाईँहरू चाहिँ भिभो Y15 को बारेमा इन डिटेल हेर्न चाहनुहुन्छ, यसको सेन्सरहरू के के छ, कस्तो छ, हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोको तल मैले एउटा लिङ्क दिइसकेको छु, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर सम्पूर्ण डिटेलहरू तपाईँले पढ्न सक्नुहुनेछ। र साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.